त्यस कारणले गर्दाखेरि यही भन्दै आजको सबै अभिषेक गर्ने यी डिकन र एल्डरहरूलाई म साँच्चै धन्यवाद दिन्छु र तपाईँलाई म यहाँ बोलाउँछु। तपाईँले नाम, तपाईँ अगाडि आउनुहोला। मेरो विशेष गरी यदि कुर्सी कुर्सी राम्रो तर भने तपाईँ एकछिन उभिएर बस्नुहोला। परिवारसहित आउनुहोस्। रोशन श्रेष्ठ, तपाईँ परिवारसहित आउनुहोस्। अर्को डिकन निर्मला तामाङ, तपाईँ पनि अगाडि आउनुहोस्। ल, अब तपाईँहरू यहाँ अगाडि नै भएको बेलामा म तपाईँलाई के दुई चारवटा कुराहरू एकदम गर्छु, होइन? याद गर्नुहोस्, तपाईँले आज जुन अभिषेक, परमेश्वरबाट अभिषेक लिन खोज्नु भएको छ सेवाको लागि, पास्टर आदर्श चेम्जोङलाई सहायता गर्नुको लागि, मण्डलीलाई हुर्काउने बढाउने कामको लागि तपाईँ जति पनि आज अभिषेक हुँदै हुनुहुन्छ, तपाईँले दुई चार कुरा एकदम ख्याल गर्नुपर्ने हो है। ख्याल गर्नुपर्छ। कुनै पनि दबावमा, तपाईँको करकापमा कसैले तपाईँलाई जस्तै तपाईँ सेवा गर्नै पर्छ भनेर करकाप लाग्नु छ कि? हँ? कसैले करकाप लगाएको छ?
छैन।
म मण्डलीलाई प्रश्न गर्छु, तपाईँ मण्डली यो अगाडि जति पनि तपाईँ अभिषेक गर्ने छ नि, होइन, यी सबै अहिले नाम मैले बताएँ, के तपाईँ उहाँहरूलाई अभिषेक गर्नको लागि तयार हुनुहुन्छ? हात खडा गर्नुहोस् सबैले। तयार हुनुहुन्छ? तपाईँ विश्वासीले हात खडा गर्नुहोस्। तयार हुनुहुन्छ? आधी मात्रै उठा खै तपाईँहरू, होइन क्या? हो, तपाईँले के त हो, तपाईँको पनि सपोर्ट चाहिन्छ। हालेलुया। आफू एल्डर डिकन तपाईँको घरमा आउँदाखेरि स्वागत गर्नुको योग्य हुनु पर्यो नि, होइन र? त्यसो तपाईँ घरमा घरेलु सङ्गति आउँदाखेरि, तपाईँको लागि सुसमाचार प्रचार गर्दाखेरि, तपाईँलाई विभिन्न किसिमको सहायता, उत्साह, प्रेरणा दिँदाखेरि, होइन, उहाँहरू चाहिन्छ। त्यस कारणले आज नियुक्त गरिसकेपछि हो, तपाईँ भोलि सेवामा उहाँहरू इन्भल्भ गर्नुहुन्छ, तपाईँले एकदम हृदयको साथ ढोका खोल्नुहोस्। हो, परमेश्वरको दासहरू आउँदाखेरि तपाईँले एउटा चिसो पानी, एक गिलास चिसो पानी दिनुभयो भने के त तपाईँले इनाम कहिले पनि गुमाउनु हुने छैन। हालेलुया। त्यसकारण तपाईँको सपोर्ट साथ आज हामी के त यो आज यो एल्डर डिकनहरूलाई हामी अभिषेक गर्न गइरहेका छौँ है। अब यहाँ अलिकति तपाईँले ख्याल गर्नुपर्ने कुरा, अलिकति हुन त तपाईँलाई सिकाइ पनि सकेको छ, तर पनि अलिकति म तपाईँलाई के भन्छु भन्दाखेरि, विशेष गरी यहाँ अभिषेक हुन लागेको डिकन र एल्डरलाई है अलिकति सुझावहरू के दिन्छु भन्दाखेरि, यहाँ तपाईँहरू कुनै पनि नयाँ विश्वासी हुनु हुँदैन। पहिलो तिमोथी के त 3:6 अनुसार कोही नयाँ विश्वासी हुनुहुन्छ तपाईँहरू? छैन, सबै पुरानो हुनुहुन्छ है त। उहाँले त्यो स्थापना कालदेखि नै के त उहाँले मलाई मैले हुर्काएँ, बढाएँ, यहाँसम्म ल्याएँ भन्दै हुनुहुन्थ्यो है। यहाँ कोही पनि नयाँ विश्वासी छैन, तपाईँलाई सिकाउन सक्ने योग्यको उहाँहरू हुनुहुन्छ। र अर्को कुरा, तिनी आत्मिकी परिपक्वतामा अगाडि बढेको हुनुपर्छ। हालेलुया। सायद तपाईँहरूभन्दा अलिकति एक कदम अगाडि बढ्नुभएको, धेरै प्रार्थनामा होइन र घरेलु सङ्गतिहरूमा, विभिन्न मर्दा पढ्दा, विभिन्न किसिमको अवस्थामा होइन, उहाँहरू एक कदम अगाडि हुनुहुन्छ हो। त्यस कारणले गर्दाखेरि अर्को, तिनी इमान्दार पवित्र हुनुपर्छ। तीतस 1:8 अनुसार हो, इमान्दार पनि हुनु पर्यो, पवित्रतामा जिउने हुनु पर्यो, होइन? कुनै पनि अपवित्रतामा साँठगाँठ गर्ने हुनु हुँदैन। हालेलुया। हामी परमेश्वरको सेवा गर्ने मानिसहरूले कुनै पनि अपवित्रताको गठबन्धनमा हामी सहभागी हुनु हुँदैन। हालेलुया। यो कुरा तपाईँले एकदम ख्याल गर्नुपर्छ। अर्को कुरा, दरिलो साथ धर्मशास्त्रलाई सत्यसँग के त थामी राख्नुपर्छ। पहिलो तिमोथी 3:9 अनुसार हो, धर्मशास्त्रको वचनमा के त तपाईँ परिपक्व हुनु पर्यो। गर भन्ने कुरा गर्नु पर्यो, नगर भन्ने कुरा गर्नु भएन। हालेलुया। वचनको सत्यतालाई के त तपाईँले एकदम थामी राख्नु पर्यो। झुटो शिक्षालाई कहिले पनि तपाईँमा आउन दिनु भएन र विश्वासीको माझमा ल्याउनु भएन। त्यस कारणले गर्दाखेरि तपाईँलाई पास्टरको सल्लाह चाहिन्छ। अनि याद गर्नुहोस्, सबै कुरा कुनै नौलो एउटा होइन शिक्षा आउने बित्तिकै तपाईँले के त सरसल्लाह गरिहाल्नुहोस्, एकहोरो तपाईँले नलाग्नुहोस्। हालेलुया। मण्डलीमा कहिले पनि झुटो शिक्षालाई भित्र हाल्नु हुँदैन। अर्को, सुयोग्य शिक्षक हुनुपर्दछ। पहिलो तिमोथी 3:2। हालेलुया। सुयोग्य शिक्षक या सिकाउन सक्ने होइन, घरेलु सङ्गति गरेर सिकाउन सक्ने, एउटा दुःख परेको बिमारहरूलाई के त एउटा प्रेरणा दिएर, सरसल्लाह दिएर प्रार्थना गर्न सक्ने हो, सुसमाचारमा के त एउटा परमेश्वरले दिनुभएको त्यो वरदानलाई प्रयोग गर्न सक्ने कहिले एउटा सुयोग्य शिक्षक हुनुपर्छ। अब अर्को तपाईँ मैले हेऱ्यो भने के त अरूलाई सिकाउनको लागि वचनको राम्रो ज्ञान पाएको हुनुपर्छ।
र परमेश्वरको वचनलाई प्रयोग गर्न सक्ने हुनुपर्छ। हालेलुया। प्रार्थना गर्दाखेरि तपाईँले परमेश्वरको वचनलाई तपाईँले प्रयोग गर्नुहोस्। हालेलुया। कुनै भूत प्रेत लागेको मानिस छ भने तपाईँले मर्कुसको 16:18 भन्नुहोस्, होइन त? तपाईँको वचनमा त्यहाँ लेखिएको छ नि, तिमीले हात रोगी बिरामीमाथि हात राखेर प्रार्थना गर, रोगी बिरामी निको हुनेछ, तिमीले भूतहरूलाई धपाउनेछौ। हो, परमेश्वरको शक्ति वचनलाई दाबी गर्दै तपाईँले के त प्रार्थना गर्नुहोस्। हालेलुया। तपाईँ एकदम विश्वासीमा परेका समस्याहरूलाई कस्तो समस्या हो त्यस्तै प्रकारले एउटा समाधान गर्ने हो, एउटा झगडा भएको छ भने स्वीकार गर्न लगाउने, क्षमा दिन लगाउन सक्ने, त्यो समस्यालाई समाधान गरेर प्रार्थनामा डोर्याउने। कुनै रोगी बिरामी समस्या छ भने येशूको नाउँमा हामी वचनले के भन्छ त्यो वचनलाई दाबी गर्दै प्रार्थना गर्ने। जस्तो तपाईँले होइन भजन सङ्ग्रह 103 को के भनेको छ हो, मैले तेरो पापलाई क्षमा गरेको, तेरो रोगलाई निको पारेको छु। क्षमा गरिसक्नुभयो, रोगलाई निको पारिसक्नुभयो। अब दाबी गर्नुहोस्, हो, दाबी गर्नुहोस्। तपाईँ सेवकहरूले के त परमेश्वरको वचनलाई दाबी गर्नुहोस्। परमेश्वरको वचन शक्ति छ, परमेश्वरको वचन नै परमेश्वर हुनुहुन्छ। हालेलुया। अर्को कसैले दोष लाउन नसक्ने हुनुपर्छ। हो, तपाईँ एल्डर डिकनहरू के तपाईँहरू के त एउटै पत्नीको पति हुनुपर्छ। हालेलुया। सायद बहिनीमा लागु हुँदैन, तर तपाईँमा एउटै पत्नीको पति हुनुपर्छ। अब तपाईँले अरू पराया स्त्रीसँग कुनै किसिमको गाँठो बाँच्नु हुँदैन, याद गर्नुहोस्। अरू कुनै पनि पत्नीहरूसँग के त स्त्रीहरूसँग तपाईँले नराम्रो सङ्गत गर्नु हुँदैन। राम्रो कामको लागि, आत्मिकीपनको लागि तपाईँ र मैले एउटा दिदी बहिनीको लागि आमा सम्झेर तपाईँ र मैले सेवा गर्नुपर्छ र कुनै पनि के त तरिकाले नराम्रो सम्बन्ध कायम राख्नु हुँदैन, यो याद गरिरहनुहोस्। अर्को तपाईँ सेवा गर्ने मान्छे कस्तो हुनुपर्छ? मतवाला, रक्सी खाने, जान खाने, हो, धनको लोभ गर्ने कहिले पनि हुनु हुँदैन। हालेलुया। मैले अघि भने धनको लोभ गर्नु हुँदैन, धनले सेवा गर्न सक्दैन, दिलिएर मात्रै हो। त्यस कारणले परमेश्वरको वचनमा रहेर, प्रार्थनामा रहेर तपाईँले सेवा गर्नुहोस्। पहिलो तिमोथी 3:4 पदमा यसरी राम्रो भएको छ। अनि राम्रो घर चलाउन सक्ने, आज्ञा पालन गर्न सक्ने, सिकाउन सक्ने हुनुपर्दछ। अब आफ्नो घर परिवारै चलाउन सक्ने कसरी अरूलाई सिकाउने हो? त्यस कारण आफ्नो घर परिवार राम्रोसँग चलाउन सक्ने एउटा अति नै राम्रो शिक्षक हुनुपर्छ। र अन्तमा दर्शन बोकेको, तपाईँ दर्शन सकिएन हो? हो, अब तपाईँ एल्डर डिकनमा रहेर अब मण्डलीमा परिआएको हरेक सेवामा गर्छु भनेर तपाईँको दर्शन र एउटा समझदारीको साथ तपाईँ अगाडि बढ्नुहोस्, जहाँ चाहिँ पहिलो तिमोथी यसरी 3:2 उल्लेख गरेको छ। र यसरी तपाईँले यो योग्यता तपाईँले जीवनमा छ भने अब तपाईँलाई म केही प्रश्न सोध्छु। हालेलुया। हो, अब योग्यता हुनुपर्छ। त्यस कारणले गर्दाखेरि एउटा अगुवा हुनको लागि चाहिने योग्यताहरू यी नै हुन् प्रिय। त्यस कारणले गर्दाखेरि यो कुरामा तपाईँ एकदम निर्धक्क हुनुहोस्। हो, एल्डरले खेल्ने भूमिका जसरी परमेश्वरको प्रबन्धमा रहेर मण्डलीलाई शासन गर्ने कुराहरू हुनसक्छ, तर एल्डरले मैले अघि भनिहालेँ नि, तपाईँको के त अगाडि पास्टर हुनुहुन्छ। जे पनि निर्णय गर्दाखेरि पास्टरसँग सल्लाह गरेर हो, पास्टर नहुँदाखेरि एल्डर हुने के त वचन प्रचार गर्ने तपाईँको भूमिका हो। हो, वचन प्रचार गर्ने एल्डरको काम के त एउटा जेठो अथवा प्रेरितको उसमा हेऱ्यो भने के त हामी के देख्छौँ, बिसप भनेर भन्छ एल्डरलाई। हो, एकदम ठुलो भूमिका छ। तर भने के त पास्टर तपाईँको अगाडि पास्टर हुनुहुन्छ, पास्टरलाई सरसल्लाह गरेर उहाँले दिनुभएको जिम्मेवारीलाई असल तरिकाले निर्वाह गर्नुहोस्। यसरी मण्डलीलाई हुर्काउने, बढाउने, शिक्षा दिने कामहरूमा उहाँको अनुमति लिएर तपाईँले गर्नुहोस्, परमेश्वरले आशिष प्रदान गर्नुहुनेछ। अर्को डिकनहरूको सिलसिलामा तपाईँले एकदम मैले भनिहालेँ नि, पास्टरले दिएको जिम्मेवारीलाई तपाईँले, सायद अब तिनवटा डिकन हुनुहुन्छ होइन, तपाईँ परिवार पनि हुनुहुन्छ, सायद दिदी होइन, अब परिवारलाई दिदी पनि सङ्गति चलाउने जिम्मेवारी दिनुभएको होला, उपवास प्रार्थना गर्ने जिम्मेवारी दिनुभएको होला, कसैलाई सुसमाचार प्रचार गर्ने जिम्मेवारी दिनुभएको होला, कसैलाई होइन भेटघाटमा एउटा रोगी बिरामीलाई प्रार्थना गर्ने जिम्मेवारी दिनुभएको होला। अब विभिन्न तरिका अनुसार जस्तो एउटा उत्साह दिने, प्रेरणा दिने जिम्मेवारी दिनुभएको होला। आफ्नो आफ्नो जिम्मेवारी असल निर्वाह गर्नुहोस्। रुपियाँ पैसाको कुरा जिम्मेवारी दिनुभएको होला, विभिन्न किसिमको प्रशासनिक कुराहरूमा होइन, मण्डलीका कतिवटा कुराहरूमा के तपाईँले जिम्मेवारी दिएको होला, त्यो कुरा तपाईँले जिम्मेवारी लिनुहोस्। खानपानका कुराहरूमा कहिलेकाहीँ विभिन्न किसिमको होइन, विभिन्न किसिमको फेस्टिभलहरू हुन्छ, विभिन्न किसिमको होइन एउटा उपवास प्रार्थनाका कुराहरू हुन्छ। जे कुरा गर्दाखेरि खानपानका कुराहरू आउँछ, त्यसलाई सबै मिलाउनु पर्ने जिम्मेवारी कसको? डिकनको हो। तर पास्टरको अनुमतिमा तपाईँले सबै कुराहरू गर्नुहोस्।
र परमेश्वरले तपाईँलाई एकदम आशिष प्रदान गर्नुभएको होस्। आमेन। अब तपाईँले प्रश्न सोध्छु म, तपाईँले एकदम एउटै मुखमा तपाईँले के त आमेन भन्नुहोस्, किनभने एल्डर डिकनको लागि प्राय गरी एउटै प्रश्न छ हो। अब प्रश्न तपाईँलाई म सोध्छु, विशेष गरी के परमेश्वरबाट यो सेवाको लागि तपाईँलाई बोलावट पाउनुभएको छ? भन्नुहोस्। छ है त? ल, अनि यो सेवा तपाईँको भित्री इच्छाबाट परमेश्वरको इनामको प्रतीक्षा गरेर सेवा गर्दै हुनुहुन्छ? हँ? वा त रुपियाँ पैसाको लोभमा आफ्नै ज्ञान बुद्धिमा परेर गर्नुहुन्छ? रुपियाँ पैसाको लोभमा होइन, मेरो स्वइच्छाले भन्नुहोस् न।
मेरो स्वइच्छाले।
हामी रुपियाँ पैसाको लोभमा सेवा होइन। पास्टर अघि नै भन्नु, म तपाईँलाई तलब दिन सक्दिनँ भनेर हो। त्यस कारण रुपियाँ पैसाको लोभमा होइन, मेरो आफ्नो स्वइच्छामा म तपाईँको सेवा गर्छु। अब अर्को प्रश्न हेर्नुहोस् त, उहाँको मण्डलीलाई प्रेम, विचार, शीतलता साथ तपाईँ सेवा गर्नुहुनेछ?
गर्नेछु।
तपाईँ सुसमाचार प्रचार गर्नुहुनेछ?
गर्नेछु।
रोगी बिरामीलाई हेरचाह गर्नुहुनेछ?
गर्नेछु।
विधवा अनाथहरूलाई वास्ता गर्नुहुनेछ?
गर्नेछु।
सुसमाचार प्रचार गर्न जानुहुनेछ?
जानेछु।
दैनिक दिन तपाईँले आफ्नो जीवनमा प्रार्थनाको भूमिका खेल्नुहुनेछ?
गर्नेछु।
तपाईँले अरूलाई उत्साह र प्रेरणा दिनुहुनेछ?
दिनेछु।
जहाँ जहाँ जे जे परिस्थिति आउँछ त्यसको सामना गर्न तयार हुनुहुन्छ?
तयार।
यदि तपाईँ तयार हुनुहुन्छ भने यहाँ के भनेको छ त? अब परमेश्वरको त्यो आशिषको दिनौँ तपाईँ प्रार्थना गर्नुहुन्छ त? गर्नुहुन्छ? अनि एकैचोटि दिनुहोस् त, गर्छौँ भनेर भन्नुहोस् न।
गर्छौँ।
के तपाईँ सतावट अभावमा बगालको हेरचाह गर्नुहुनेछ?
गर्नेछौँ।
हो, किनभने यहाँ भोलि अब यो अन्तिम दिनको चिन्ह आइरहेको छ। भोलि मानिसहरूबाट सतावट आउँछ, खेदो आउँछ, अप्ठ्यारो कुरा आउँछ, के त त्यसलाई के त मण्डलीमा एक भएर त्यसको सामना गर्नेछौँ। हालेलुया। के तपाईँ परमेश्वरको राज्यलाई विस्तार गरेर अगाडि बढाउँदै हुनुहुन्छ?
गर्नेछौँ।
गर्नेछौँ।
गर्दैछौँ।
के तपाईँ विधवा, अनाथ, गरिब, रोगीलाई तपाईँले एकदम वास्ता गर्नुहुन्छ?
गर्नेछौँ।
ल, यदि हो भने हो, यो महान बोलावटलाई तपाईँले ग्रहण गर्नुभएको कारणले गर्दाखेरि परमेश्वरको लक्ष्य उद्देश्य पुरा गर्नको लागि तपाईँ अब प्रार्थनामा समर्पण गर्नुहुनेछ। हालेलुया। त्यस कारणले गर्दाखेरि अब तपाईँलाई यो प्रश्नको उत्तर दिनुभएको कारणले गर्दाखेरि अब हामी तपाईँलाई होइन, एल्डर, पहिला एल्डरलाई अनि हामी डिकनहरूलाई हामीले अब अभिषेक गर्नेछौँ। अब मैले सबैभन्दा पहिला एल्डर है, एल्डरको परिवारलाई म तपाईँ बिचको कुरा भन्न चाहन्छु। आज तपाईँ है एल्डर अब्राहम तामाङ उहाँको परिवार अलिक अगाडि बस्नु, अगाडि आउनुहोस् तपाईँहरू, अलिक अगाडि जानु त। ल, अब्राहम होइन, तपाईँ बस्नुहोस्। ल, यहाँ सुन्नु है। अब म तपाईँलाई विशेष गरी एल्डर अब्राहम तामाङ अनि उहाँको परिवार है, अनि तपाईँको नाम एल्डर तामाङ होइन, अनि श्रीमतीलाई के त आज पिता पुत्र पवित्र आत्माको नाममा म एल्डर सेवामा नियुक्त गर्दछु। तपाईँलाई सुसमाचार प्रचार गर्न, भूतहरूलाई धपाउन, रोगीलाई निको पार्न, अधिकारलाई कुनै पनि रुपियाँ पैसा कमाउन, अरूमाथि अधिकार जमाउन, कुनै पनि नराम्रो काममा प्रयोग नहुनुहोस् भनी म भन्न चाहन्छु। परमेश्वर यति साक्षीहरूको सामुन्ने यो कडा आज्ञा दिन्छु, प्रभुको आगमनसम्म विश्वास योग्य र इमान्दार भएर उहाँको महान आज्ञा पुरा गर्ने काममा म तपाईँलाई उत्साह दिन्छु है। हामी यत्रो पास्टर अगुवाहरू छन्, यत्रो विश्वासी छन्, हामी यत्रो साक्षीको अगाडि आज हामी तपाईँलाई के त एल्डरको रूपमा, दुवैलाई एल्डरको रूपमा तपाईँलाई के त हामी अभिषेक गर्नेछौँ। तपाईँ यतापट्टि आएर घुँडा टेकेर बस्छु, तपाईँ यतापट्टि आएर घुँडा टेकेर बस्छु है, यतापट्टि आएर घुँडा टेकेर बस्छु है। अब अर्को तपाईँ र म हामी तिनैजना है, तपाईँहरू तिनैजना आउनुहोस् है। अब तिनैजनालाई म तपाईँलाई के भन्छु, पहिला अर्को एउटा भाइ है पावल तामाङ, तपाईँ अगाडि आउनुहोस् त, अनि परिवार पनि आउनुहोस्। ल, अब तपाईँलाई पनि है पावल तामाङ अनि उहाँको परिवारलाई म पिता पुत्र पवित्र आत्माको नाउँमा डिकन भनेर नियुक्त गर्दछु। तपाईँलाई सुसमाचार प्रचार गर्न, भूतहरू धपाउन, रोगीलाई निको पार्न, यो अधिकारलाई कुनै पनि रुपियाँ पैसा कमाउने, अरूमाथि अधिकार जमाउने कुरामा नराम्रो काममा प्रयोग नहुनुहोस् भनी म आज्ञा गर्दछु। र यदि साक्षीहरूको सामुन्ने म कडा आज्ञा दिन्छु, प्रभुको आगमनसम्म विश्वास योग्य इमान्दार भएर उहाँको महान आज्ञा पुरा गर्ने काममा म म तपाईँलाई उत्साह दिन्छु। यो बाहिरपट्टि यहाँ यतापट्टि तपाईँ घुँडा टेकेर बस्नु दुईजना है, यहाँ घुँडा टेकेर बस्नुहोस् दुईजना, यता यता लाइन, यता बस्नु यस लाइनमा। र अर्को तपाईँ आउनुहोस्, रोशन श्रेष्ठ, उहाँको परिवार है। ल रोशन श्रेष्ठ, तपाईँ रोशन श्रेष्ठ उहाँ परिवारलाई म पिता पुत्र पवित्र आत्माको नाउँमा डिकन भनेर नियुक्त गर्दछु। अनि तपाईँ साँच्चै सुसमाचार प्रचार गर्ने काममा, भूतहरू धपाउने काममा, रोगीलाई निको पार्ने काममा र यसरी यो अधिकारलाई कुनै पनि रुपियाँ पैसा कमाउने, अरूमाथि अधिकार जमाउने नराम्रो काममा तपाईँले प्रयोग नहुनुहोस् भनेर पढ्दा आज्ञा दिन्छु। र यदि साक्षीहरूको सामुने म प्रभुको आगमनसम्म विश्वासयोग्य र इमान्दार भएर उहाँको महान आज्ञा पुरा गर्ने काममा म तपाईँलाई उत्साह दिन्छु। हुन्छ, तपाईँ अभिषेकको प्रार्थना गर्न तपाईँ घुँडा टेकेर बस्नुहोस्। ल अब हाम्रो निर्मला तामाङ है, उहाँ इन्डियाको लागि एउटा लिडर रूपमा उहाँले अभिषेक हुनुभएको छ। निर्मला तामाङ है, आज तपाईँ निर्मला तामाङलाई पिता पुत्र पवित्र आत्माको नाउँमा डिकन भनेर तपाईँलाई म होइन नियुक्त गर्दछु। तपाईँलाई परमेश्वरको सुसमाचार सुनाउने कामहरूमा, मण्डलीलाई हुर्काउने बढाउने कामहरूमा, निको पार्ने कामहरूमा, भूतहरू धपाउने कामहरूमा यो अधिकारलाई कुनै पनि रुपियाँ पैसा कमाउने, अधिकार जमाउने काममा तपाईँलाई हो प्रयोग नहुनुहोस् भनेर म आज्ञा गर्छु। र यो यति विघ्न साक्षीहरूको सामुने होइन एउटा प्रभुको आगमनसम्म विश्वास योग्य इमान्दार भएर परमेश्वरको महान आज्ञा पुरा गर्ने काममा म तपाईँलाई उत्साह दिन्छु। हुन्छ, तपाईँ अभिषेक गरेर तपाईँ घुँडा टेकेर बस्नुहोस्। हुन्छ, अब हामी पास्टर हामी आदर्शलाई पनि म अगाडि बढाउँछु। अनि अरू जति पनि पास्टर तपाईँहरू हुनुहुन्छ है, तपाईँले अगाडि आउनुहोस्, उहाँहरूलाई यसो अगाडि बसेर हात राखेर प्रार्थना गरिदिनुहोस्। अब हामी उहाँलाई तेलले अभिषेक गरेर हात राखेर प्रार्थना गर्नेछौँ। अनि मण्डली तपाईँ सबैजना है आँखाहरू बन्द गर्नुहोस्। एकदम उहाँहरूको अगाडि आज उहाँहरूको लागि अति नै महत्त्वपूर्ण भाग उहाँलाई तपाईँले प्रार्थना गर्नुहोस् है। उहाँहरूको लागि अति नै महत्त्वपूर्ण कुरा हो। पवित्र आत्मा तपाईँले अभिषेक गर्नुहोस् उहाँको सेवाको लागि भनेर तपाईँले एकदम प्रार्थना गरिदिनुहोस्। हुन्छ, आदरणीय पास्टर गुरुबाहरू पनि तपाईँ अगाडि आउनुहोस्। ओ प्रभु, तपाईँ महान परमेश्वर, साँच्चै नै धन्यवाद दिन्छु। एल्डर अब्राहमलाई, तामाङलाई र उहाँको परिवारलाई म पिता पुत्र पवित्र आत्माको नाममा अभिषेक गर्छु। ओ प्रभु, अब तपाईँको सेवाको लागि, भूतहरू धपाउनको लागि, सुसमाचार प्रचार गर्नको लागि प्रभु अब तपाईँले अभिषेक गरेर तपाईँको राज्य वृद्धि गर्नको लागि, तपाईँको महान आज्ञा पुरा गर्नको लागि प्रभु म अभिषेक गर्छु। प्रभु तपाईँको महान हात
अभिषेक
दुवै माथि प्रभु अब तपाईँको साक्षी र गवाहीको रूपमा अगाडि
शिखोरी खारा बाबा
अब आज डिकनको रूपमा तपाईँ मण्डलीको हरेक कार्यक्षेत्रमा उहाँलाई दिएको जिम्मेवारी सबै पुरा गर्नको लागि, सुसमाचार सुनाउनको लागि, भूतहरू धपाउनको लागि, तपाईँको महान आज्ञा पुरा गर्नको लागि, मण्डलीमा दिएको जिम्मेवारी पुरा गर्नको लागि अभिषेक गर्नुभएको छ। म पिता पुत्र पवित्र आत्माको नाउँमा हामी पावन तामाङलाई अभिषेक, तपाईँको परिवारलाई अभिषेक गर्नुहोस्, तपाईँको सेवामा अभिषेक। धन्यवाद, धन्यवाद तपाईँले रोशन श्रेष्ठ उहाँको परिवारमा अभिषेक, पिता पुत्र पवित्र आत्माको नाउँमा डिकनलाई अभिषेक गर्दछु परमेश्वर पिता। उहाँको जीवनमा अब सेवकाईको ठुलो भूमिका खेल्नको लागि, भूत धपाउनको लागि, सुसमाचार प्रचार गर्नको लागि, बुढा बुढी विधवा अनाथहरू वास्ता गर्नको लागि हे परमप्रभु अभिषेक गरेको छ। धन सम्पत्ति, सेवा, प्रार्थना, तपाईँको सबै कुरामा तपाईँको अभिषेक गर्नुहोस्। तपाईँको सेवकाईमा अगाडि बढाउनुहोस्, वृद्धि गर्नुहोस्। अझ तपाईँले आजबाट उठ्नुहोस्, तपाईँको महिमाको लागि तपाईँले प्रयोग गर्नुहोस्। धन्यवाद प्रभु, तपाईँले पिता पुत्र पवित्र आत्माको नाउँमा हामी रोशन श्रेष्ठलाई अभिषेक, उहाँको परिवारमा अभिषेक।
अभिषेक गर्नुहोस्।
तपाईँले आज प्रभु आफ्नो शक्ति, सामर्थ्य, आगोको शक्ति, ज्योतिको शक्ति, रगतको अभिषेक शक्ति दिएर तपाईँले महिमा।
प्रभु तपाईँले सबै चारैजना परिवारलाई
हुन्छ, यो अभिषेकको अन्तिम प्रार्थना हाम्रो आजको सबभन्दा भयवृद्ध अभिषेक पास्टर कुबेरधन गुरुबालाई अन्तिम प्रार्थनाको निम्ति म अनुरोध गर्छु।
सर्वोच्च जीवित अनि जिउँदो परमेश्वर पिता, आज यहाँनिर जुन यो कार्यक्रम भइरहेको छ, तपाईँ परमप्रभुले आफ्नो मण्डलीको निम्ति छान्नु भएको, चुन्नु भएको एल्डर, डिकनहरू, डिकनेसहरू, प्रचारकहरू, चङ्गाइको दान वरदान भएकोहरू तपाईँ परमप्रभु स्वयं आफैले छानेर तपाईँले आफ्नो पावदानमा घुँडा टेकाएर आज तपाईँले अभिषेक गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद छ। अब प्रभु तपाईँको दास दासी, तपाईँको छोरा छोरीले आज यो पाएको, तपाईँबाट पाएको अभिषेकहरू कुनै पनि प्रभु लापरवाही गरेर होइन, तपाईँको डर र अनुकम्पामा र साँच्ची नै रहेर यो वचनहरू अभिषेकहरू शिरोपर गरेर प्रभु तपाईँको महिमाको निम्ति उहाँहरूलाई चलाउनुहोस्। जस्तै जोखिम खतरा भए तापनि, समस्या परीक्षाहरू ठुलो ठुलो भए तापनि यो अभिषेकमा केही जस्तो नठानिकन तपाईँको महिमाको लागि तपाईँले आफ्नो छोराछोरी, आफ्नो दास दासीहरूलाई तपाईँले आगे बढाउनुहोस्। प्रभु तपाईँलाई धन्यवाद छ। जति जति उहाँहरूको सेवकाईमा, मिनिस्ट्रीमा प्रभु उहाँहरूलाई समस्याहरू आयो भने त्यति त्यति तपाईँले आफ्नो शक्ति सामर्थ्य अभिषेक खनेर नयाँ जोस नयाँ उमङ्गमा प्रभु कुनै डर भय नराखिकन परमेश्वरमा प्रभु शक्ति धारण गरेर तपाईँको महिमा गर्ने शक्ति र सामर्थ्यहरू दिनुहोस्। प्रभु आज यी तपाईँको अभिषेक भएको तपाईँको दास, तपाईँको छोराछोरीहरू उहाँहरूको आफ्नो मण्डली मात्रै सीमित होइन प्रभु, नेपालभरि भएको मण्डलीमा पनि एउटा अभिषेक, एउटा साक्षी र गवाही तुल्याउनुहोस्। हे नेपालदेखि बाहिर अन्तर्राष्ट्रमा पनि तपाईँले आफ्नो साक्षी र गवाही तुल्याउनुहोस्। प्रभु यो उहाँ आफैले गर्न सक्नुहुन्न, उहाँहरूलाई दिएको दान वरदान अनुसार तपाईँको पवित्र आत्मा, आगोको आत्मा, शक्तिको आत्मा, ज्योतिको आत्मा तपाईँले दिनुहोस्। आफ्नो हात हतियार सम्पूर्ण धराधर गरेर प्रभु तपाईँले शक्ति सामर्थ्यमा सञ्चालन गरेर तपाईँले आफ्नो महिमा लिनुहोस्। धन्यवाद छ प्रभु। आजको यो अभिषेक साँच्ची नै तपाईँ प्रभुबाट भएको अभिषेक हो। यो अभिषेक सेलाएर जाने छैन, टलेर जाने छैन। यो अभिषेकले प्रभु आज यो मण्डलीमा मात्रै होइन, नेपाल अधिराज्यभरि र अन्तर्राष्ट्रमा पनि यो अभिषेकमा उहाँहरूले काम गर्नेछ। येशूको नाउँमा आमेन। जय मसीह।